सँगै रहेका बाइक तुरुन्तै हटाइदिएर सहयोग गर्नुहोला प्लिज। आउनुहुनेछ। हामी अत्यन्तै मर्यादित छौँ, अनुशासित छौँ भनेर हामी यहाँ प्रस्तुत गर्नेछौँ। र एउटा बाइक हामीलाई लाग्छ इलेक्ट्रिसियन साथीको हुनुपर्छ, त्यहाँ भर्याङ समेत बाँधिएको छ।
यातायात व्यवस्था कार्यालय नजिक पार्किङको व्यवस्था गरेका छौँ।
प्राकृतिक सुन्दरताले सजिएको हाम्रो सुन्दर देश नेपाल भित्र क्लोज सर्किटका सीसीटिभीहरू जडान गरेका छौँ, किनभने तुरुन्तै तपाईँले हटाइदिनु पर्यो प्लिज। अनि पर स्थानमा लगेर राखिदिनु होला। पूजा स्थलभित्र रहेका सम्पूर्ण बाइकहरू जो जसले राख्नु भएको छ तपाईँलाई थाहा छ, हटाइदिनु होला प्लिज। बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक राष्ट्र हाम्रो देश नेपाल, हिन्दूहरूका महान चाडको मैदारो भन्नुपर्छ। आज यो छठबाट हाम्रा महान चाडहरू एक वर्षको लागि बिदा हुँदैछन्। यो शुभ अवसरमा, यो शुभ दिनमा हाम्रो यहाँ उपस्थित हुने सम्पूर्ण भक्तजन, तीर्थालु र मेलाको रौनक भर्न पाल्नुहुने महानुभावहरू सभ्य रूपमा रहिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। समितिले हरेक वर्ष यस स्थललाई व्यवस्थित गर्दै लैजाने क्रममा यस वर्ष सुरक्षाको दृष्टिले विभिन्न ठाउँमा सिसी क्यामेराहरू जडान गरेको छ। यहाँहरूको सूक्ष्म निगरानी भइरहेको छ। हामीले क्लोजअप र वाइड एङ्गल दुवै थरीको क्यामेराबाट यहाँहरूको अनुगमन गरिरहेका हुनेछौँ। कृपया कुनै पनि उच्छृङ्खल गतिविधि, अवाञ्छनीय गतिविधि यहाँहरू गर्नुहुने छैन। यदि यहाँहरू समक्ष कसैले गरेको पाइएमा काठमाडौँ महानगरपालिका यहाँहरूलाई कुनै पनि प्लास्टिकजन्य कुराहरूको फुल प्रयोग नगर्न अनुरोध गर्दछ। प्लास्टिकका फुलहरू प्रयोग नगरिदिनु होला र यहाँले सामग्री ल्याउनुभएका प्लास्टिकहरू यत्रतत्र यो पवित्र नदीमा नफ्यालिदिनु होला। यत्रोजनाले प्लास्टिक फाल्न थालिदिन हामी अनुरोध गर्दछौँ। यहाँ जो हुनुहुन्छ तपाईँहरूले कृपया यो प्रवेशद्वारसँगै रहेका बाइक तुरुन्तै हटाइदिएर सहयोग गर्नुहोला प्लिज। बाहिर कतै सुरक्षित स्थानमा लगेर राख्नुहोला। यो भव्य मेलामा पाल्नुभएका सभ्य भक्तजनहरू अत्यन्त अनुशासित एवं मर्यादित भई रहनुहुनेछ। हामी अत्यन्तै मर्यादित छौँ, अनुशासित छौँ भनेर हामी यहाँ प्रस्तुत गर्नेछौँ। र एउटा बाइक हामीलाई लाग्छ इलेक्ट्रिसियन साथीको हुनुपर्छ, त्यहाँ भर्याङ समेत बाँधिएको छ। तुरुन्तै तपाईँले हटाइदिनु पर्यो प्लिज। अनि पर स्थानमा लगेर राखिदिनु होला। पूजा स्थलभित्र रहेका सम्पूर्ण बाइकहरू जो जसले राख्नु भएको छ तपाईँलाई थाहा छ, हटाइदिनु होला प्लिज। बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक राष्ट्र हाम्रो देश नेपाल, हिन्दूहरूका महान चाडको मैदारो भन्नुपर्छ। आज यो छठबाट हाम्रा महान चाडहरू एक वर्षको लागि बिदा हुँदैछन्। यो शुभ अवसरमा, यो शुभ दिनमा हाम्रो यहाँ उपस्थित हुने सम्पूर्ण भक्तजन, तीर्थालु र मेलाको रौनक भर्न पाल्नुहुने महानुभावहरू सभ्य रूपमा रहिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। समितिले हरेक वर्ष यस स्थललाई व्यवस्थित गर्दै लैजाने क्रममा यस वर्ष सुरक्षाको दृष्टिले विभिन्न ठाउँमा सिसी क्यामेराहरू जडान गरेको छ। यहाँहरूको सूक्ष्म निगरानी भइरहेको छ। हामीले क्लोजअप र वाइड एङ्गल दुवै थरीको क्यामेराबाट यहाँहरूको अनुगमन गरिरहेका हुनेछौँ। कृपया कुनै पनि उच्छृङ्खल गतिविधि, अवाञ्छनीय गतिविधि यहाँहरू गर्नुहुने छैन। यदि यहाँहरू समक्ष कसैले गरेको पाइएमा काठमाडौँ महानगरपालिका यहाँहरूलाई कुनै पनि प्लास्टिकजन्य कुराहरूको फुल प्रयोग नगर्न अनुरोध गर्दछ। प्लास्टिकका फुलहरू प्रयोग नगरिदिनु होला र यहाँले सामग्री ल्याउनुभएका प्लास्टिकहरू यत्रतत्र यो पवित्र नदीमा नफ्यालिदिनु होला। यत्रोजनाले प्लास्टिक फाल्न थाल्यौँ भने हामीलाई फोहोर हुने छैन। आज पूर्ण रूपमा निषेधित गरिएको छ। मेलामा पाल्नुभएका भक्तजनहरूले आफ्ना बहुमूल्य सरसामान, मोबाइल फोन, वालेट, प्लिज। पूजा छठ
तर्फबाट आउँदै हुनुहुन्छ भने तपाईँहरूको पार्किङको सुविधालाई मध्यनजर गरेर हामीले यातायात व्यवस्था कार्यालय नजिक पार्किङको व्यवस्था गरेका छौँ। यो पनि यहाँहरूलाई हामी अनुरोध गर्छौँ, यो जानकारी गराउँछौँ। तपाईँलाई कुनै त्यस्ता समस्या परेको खण्डमा तपाईँले यो कक्षमा आएर आफ्नो गुनासो।
लागि अनुरोध गर्छौँ भने यो हाम्रो स्थलभित्र जुन पूजा स्थलभित्र कुनै पनि आपराधिक गतिविधि नगरिदिनु हुन हामी अनुरोध गर्छौँ र आयोजक समितिको तर्फबाट सुरक्षालाई ध्यानमा दिँदै सबैतिर सिसिटिभीहरू जडान गरिरहेको छ। क्लोजर सर्किट, वाइड सर्किटबाट यहाँलाई कुनै पनि बेला हामी अनुगमन गरिरहेका हुन्छौँ भने भर्खरै यहाँले सुरक्षाकर्मी मित्रबाटै जानकारी पाइ। पूर्ण हामी सजिएको प्राकृतिक सुन्दरताले सजिएको हाम्रो सुन्दर देश नेपाल भित्र हामी सबैभन्दा सुखी र खुसी, हँसिला रसिला हामी नेपाली। पूजा समिति गुहेश्वरीको तर्फबाट यो उल्लासमय वातावरणमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ र हामी अनुरोध गर्दछौँ यो सुन्दर माहौलमा नदी बिचमा रहेको हामी विदाई गर्दैछौँ। एक वर्षको बाटोमा हाम्रो महान पर्वहरू जाँदैछन्। त्यसैले हामी चाहन्छौँ हाम्रा भक्तजनहरूले यहाँ कुनै पनि त्यस्तो खालको अप्ठ्यारो भोग्न नपरोस्। त्यसैले त सुरक्षाको दृष्टिकोणलाई मध्यनजर गर्दै हामीले सबैतिर वाइड एङ्गल, वाइड सर्किट र क्लोज सर्किटका सिसिटिभीहरू जडान गरेका छौँ, किनभने सुरक्षा नै सबैभन्दा ठुलो महत्त्वपूर्ण पक्ष हो। सम्पूर्ण पत्रकार साथीहरूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यहाँहरूले आफ्नो मिडियाबाट गुहेश्वरी यस घाटको सुन्दरतालाई प्रसार प्रसार गरिदिनु हुनेछ र हामी अनुरोध गर्छौँ सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई हामीले आफ्ना आफ्ना व्यक्तिगत सरसामानहरू, बहुमूल्य सामानहरू आफ्नो सुरक्षामा राख्नेछौँ। बालबालिकालाई आफूसँग हिँडाउनेछौँ, कोही छुट्ने छैनन्। यदि कदाचित आफूसँग आएका बालबच्चा छुटेमा अथवा ज्येष्ठ नागरिकहरू छुट्नु भएमा।
कहाँ त नि? ए खिच्ने भनेको होइन, लागि नि नौलो भएर हो।